नेपाल अहिले एउटा संक्रमण कालमा छ। राजनैतिक प्रणाली र नयाँ सोचबीचको संघर्ष चलिरहेको छ। यस्तो अवस्थामा नेपाल अझै पनि भाषण, नाराबाजी र प्रतीकात्मक राजनीतिमा अड्किन्छ कि परिणाममुखी भविष्य केन्द्रित नेतृत्वतर्फ अघि बढ्छ भन्ने विषयमा गहन समीक्षा समेत आवश्यक देखिएको छ। एक रिपोर्ट।
नेपालको राजनीति लामो समयसम्म भाषण, नाराबाजी र शक्ति प्रदर्शनको वरिपरि घुमिरह्यो। चुनाव आउँदा ठूला वाचा गरिन्थे, संसद र सभाहरूमा घण्टौं भाषण गरिन्थ्यो, सडक पोस्टरले भरिन्थे र जनतालाई आश्वासनको भारी बोकाइन्थ्यो। तर समय बदलिएको छ। अहिले संसारको राजनीति, अर्थतन्त्र र नेतृत्वको शैली नै फेरिएको छ। आज एउटा छोटो भिडियोले जनमत बदल्न सक्छ, एउटा डिजिटल अभियानले चुनावको कथा उल्ट्याउन सक्छ र एउटा नवीनताले दशकौं पुरानो प्रणाली विस्थापित गर्न सक्छ। संसार कृत्रिम बुद्धिमत्ता, डिजिटल अर्थतन्त्र, अटोमेसनमा दौडिरहेको छ। तर नेपाल भने अझै पनि कसले कति भाषण दियो भन्ने बहसमा अल्झिएको देखिन्छ। यही परिवेशमा जेनजी आन्दोलनपछि बनेको नयाँ राजनैतिक अध्याय र त्यसपछि आएको बालेन्द्र शाह नेतृत्वको सरकार अहिले बहसको केन्द्रमा छ। सरकार गठनपछि प्रधानमन्त्री बालेन्द्र शाह बैठकमा नियमित उपस्थित नभएको, बीचमै उठेर हिँडेको भन्दै प्रतिपक्षी दलहरूले लगातार प्रश्न उठाइरहेका छन्। उनीहरूको तर्क छ, प्रधानमन्त्री संसद र बैठकमा सक्रिय देखिनुपर्छ, उपस्थिति अनिवार्य, नत्र त्यो प्रधानमन्त्री बिनाको देश जस्तो देखिन्छ। तर यहाँ मूल प्रश्न अर्कै छ, के अहिले नेपाललाई साँच्चै भाषणको अभाव छ वा नेपाल कार्यान्वयनको अभावमा थलिएको देश हो? विगतका सरकारहरूलाई हेर्ने हो भने भाषणको कमी कहिले थिएन। विकासका सपना, रोजगारीका घोषणा, सुशासनका प्रतिबद्धता सबै सुनियो, तर व्यवहारमा देश किन उही रह्यो? यही कारण अहिलेको पुस्ताले पुरानो राजनैतिक शैलीलाई प्रश्न गर्न थालेको छ। अब जनता शब्दभन्दा नतिजा हेर्न चाहन्छन्। नेताको घण्टौं भाषणभन्दा एउटा कामको परिणाम महत्त्वपूर्ण ठान्दछन्। सामाजिक सञ्जाल र डिजिटल युगमा हुर्किएको यो पुस्ताले पर्फर्मेन्स पोलिटिक्स खोजिरहेको छ, जहाँ नेताको मूल्याङ्कन भाषण र तालीले होइन, कामको प्रभावले हुन्छ। संसारको नेतृत्व बदलिसकेको छ। विश्वका धेरै प्रभावशाली नेतृत्वहरूले कम बोल धेरै गर भन्ने शैली अपनाएका उदाहरणहरू छन्। आज इनोभेसन, डिजिटल गभर्नेन्स, स्मार्ट पूर्वाधार जस्ता विश्व राजनीतिका मुख्य एजेन्डा बनेका छन्। नेपालमा पनि पहिलो पटक यी शब्दहरू सार्वजनिक बहसको केन्द्रमा आउन थालेको छ। महावीर पुन जस्ता इनोभेसन बुझ्ने व्यक्तित्वको चर्चा बढ्नु यसको संकेत हो। यसले देखाउँछ, नेपालको समाज बिस्तारै भाषणको राजनीतिबाट समाधानको राजनीतितर्फ सर्न खोजिरहेको छ। तर विडम्बना के छ भने एकातिर देश भविष्यको कुरा गरिरहेको छ भने अर्कातिर पुरानो राजनीति अझै मन्त्री पदको भागबण्डा, शक्ति समीकरणमै व्यस्त छ। यही अहिलेको नेपाली राजनीतिको दुई समानान्तर संसार हो। प्रतिपक्षी दलहरूले उठाएको बैठकमा उपस्थितिको प्रश्न लोकतान्त्रिक हिसाबले गलत होइन। जिम्मेवारीमा बसेको व्यक्तिले संस्थागत प्रक्रियालाई सम्मान गर्नुपर्छ भन्ने अपेक्षा स्वाभाविक हो। तर जब त्यो बहस देशको मूल समस्या भन्दा ठूलो बनाएर प्रस्तुत गरिन्छ, तब प्रश्न उठ्छ, जनतालाई आखिर चाहिएको के हो? प्रधानमन्त्रीले 3 घण्टा भाषण दिएको दृश्य कि देशमा आएको वास्तविक परिवर्तन? यदि सरकार मौन भएर पनि काम गर्न सक्छ भने त्यो जनताको लागि बढी मूल्यवान हुन सक्छ। मौनता सधैँ कमजोरी हुँदैन, त्यो कहिलेकाहीँ आत्मविश्वासको संकेत पनि हुन्छ। त्यसैले नेपालले पनि अब यही प्रश्नको उत्तर खोज्नुपर्ने बेला आएको छ। हामीलाई पपुलर पोलिटिक्स चाहिएको हो कि भविष्य देख्न सक्ने लिडरसिप? अहिले देशमा बोलेर पत्रु बन्ने नेता भन्दा काम गरेर देखाउने नेताको आवश्यकता छ। कम बोल्नु र देशको आवश्यकता अनुसारको काम फत्ते गर्नु वर्तमान सरकारको दायित्व हो। सरकार आफ्नो कामबाट पछि हट्ने नभई लगातार अघि बढ्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।